परमात्मालाई जान्ने कई प्रकारका साधनहरू छन्। भक्ति साधन अत्यन्त सुगम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, यो मन्त्र कसलाई कण्ठस्थ आउँदैन? खेतोर्जेत्वा यो नआउला नआओस् केही फरक पर्दैन। लामा लामा वैदिक मन्त्रहरू छन्, ती नआउन् केही फरक पर्दैन। आओस् त राम्रो कुरा हो। ऐ उण रि लिक ए ओम ऐ औच आओस् त राम्रो कुरा, आएन भने हरे राम हरे राम यो कसलाई आउँदैन? जिह्वा च वशवर्तिनी, आफ्नै अधीनस्थ जिह्वा छँदैछ। हाम्रा इष्टदेव छन्, इष्टदेवको भजन भक्ति गर्ने हाम्रो अधिकार हो। इष्टदेवलाई माध्यम बनाएर, परमात्मालाई माध्यम बनाएर अस्ति जायते वर्धते विकर्णमते अपक्षीयते विनश्यति, छ प्रकारका रोगले युक्त भएको, विकारले युक्त भएको शरीर, शरीरप्रति भएको आत्मबुद्धि जो देहाभिमान छ, यसलाई टुक्रा टुक्रा पारेर हामी अर्कै ठाउँमा जानु छ। शुद्ध बुद्ध मुक्त स्वरूप परमात्मालाई हामीले जान्नु छ। एउटा बाटो परमात्मालाई जान्ने रह्यो भने साधनको रूपमा रहेको जुन धर्म छ, धर्म रक्षा गर्ने दायित्व त्यत्तिकै छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय भगवान योगेश्वर श्री कृष्ण भन्नुहुन्छ। सनातन वैदिक धर्मको पुनरुद्धार गर्नको लागि भगवान श्रीकृष्णले कुनै नयाँ धर्म उत्पादन गरेर त्यसको रक्षा भन्ने अर्थ त होइन। अहिले बर्खाकालमा पलाउने च्याउ पलाउँदा नि के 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 आएका छन् बाहिरबाट, ख्याल गर्नुहोला, होस गर्नुहोला, बच्नुहोला तिनीहरूबाट। गणेश, सूर्य, देवी, शिव, विष्णु हाम्रा पाँचवटा देवता छन्। पाँचवटा देवता मध्येमा जुन देवताको उपासक बन्न तपाईँलाई इच्छा छ, उपासक बन्नुहोला। भगवान शङ्करको उपासना गर्ने व्यक्ति त्यहीँबाट तर्छ, भगवान नारायणको उपासना गर्ने व्यक्ति त्यहीँबाट, गणेश भगवानको उपासना गर्ने व्यक्ति त्यहीँबाट तर्छ, जगतजननी भगवती जगदम्बाको उपासना गर्ने व्यक्ति त्यहीँबाट तर्छ, भुवन भास्कर भगवान सूर्य नारायणको उपासना गर्ने व्यक्ति त्यहीँबाट तर्छ। अमुक देवताको तिमीले उपासना गरिरहेछौ, त्यहाँबाट हुँदैन यहाँ आऊ, यो होइन, त्यहीँबाट जाऊ। तिमीभित्र विकार विकृतिहरू केही छन्, दोष छन्, भजनका दोष छन्, काम गर्दाखेरि दुर्गुणहरू छन्, परनिन्दा परस्तुति छन्, ती दुर्गुण जतिलाई तिमीले तिलाञ्जली देऊ। शुद्ध विशुद्ध अन्तःकरणद्वारा परमात्माको उपासना गरेर तिमी तर्छौ त्यहीबाट। मैले भन्ने गर्छु, सायद दृष्टान्त दिइसके होला। देवघाटमा एकजना भक्त आए, हात जोडेर नतमस्तक हुँदै हरिहर आश्रमको म प्राङ्गणमा बसेको थिएँ। अगाडि आएर, म गृहस्थ हुँ स्वामीज्यू, अहिलेसम्म मैले मन्त्रतन्त्र यन्त्र केही पनि जानेको छैन, देवताको पूजा गरेको पनि छैन, नास्तिक पनि होइन। उनको भनाइ हो, म जस्तो गृहस्थको उद्धार र उपकार कसरी हुन्छ? म त डुबेको छु संसार, तेरो मेरो तम हम, यही एउटा घेराभित्र बन्दी भएर बसिराखेको छु। मैले विचार गरेँ, ए गृहस्थ, तिमी गृहस्थ रहेछौ, यिनी पाँचवटा देवता लगेर पूजा गर भनेर पञ्चाङ्ग देवता दिए, शालग्राम। हाम्रो परम्परा अनुसार कृष्ण गण्डकीका गर्भमा रहेका शालिग्रामलाई पाँचवटै देवताको कल्पना गरेर पूजा गर्छ। मैले उठाएर उनको हातमा राखिदिएँ, बाबु यी पाँचवटा देवतालाई यो कोडमा राखेर यो विधिले तिमीले पूजा गर। तिमीले धेरै पढेका छैन भने हरे राम हरे राम त जानेका छौ, त्यसैले जल चढाउ फुल चढाउ जे जे जाने त्यही छ।
बडा खुसी हुँदै लिएर गयो। 8 महिनापछि त्यो भक्तले फेरि कुटुरो पारेर मेरा बिचमा लिएर आयो। मैले त विचार चिन्तन गरेँ, भाइ यो भक्तलाई मैले पञ्चाङ्ग देवता दिएर पठाएको थिएँ, पूजा गरेछ, यसले केही सौगात सिधा सिधा केही लिएर आएछ के अरे भने मैले कल्पना गरेँ। अनि उसले त ती देवता ल्याएर मेरा हातमा राखिदिएर, गुरु तपाईँले दिएका यिनी देवता तपाईँलाई नै फिर्ता गरेँ, म अमुक धर्ममा लागेँ, जुन धर्ममा पूजा आजा यो टन्टो फन्टो घन्टा शङ्ख केही पनि बजाउनु पर्दैन, ल अब तपाईँका देवता तपाईँले लिएर जानुहोस्। ल शङ्ख घन्ट टन्टो घन्टो यो कहाँ? राम राम राम। सेता सेता कपडा लगाएको थियो, के थियो नाम साम त मैले जान्दिनँ। अनि तिमीलाई के भयो त? म त यस्तो संस्थामा पुगेँ, त्यहाँ पुगेर एकैछिन आँखा बन्द गर्दा बित्तिकै सिधै माथि गइँदो रहेछ। मलाई त्यहाँकाले त्यही भने, तिमी पुग्यौ कि पुगेको? पुगेको त छैन, पुगौँला भन्ने छ। अरे मूर्ख, तँलाई पुग्ने त मैले दिएको थिएँ, मूर्ख अब कहाँ पुग्ने? मैले त माथि पुर्याउँछु भनेको थिएँ, तँ अब तलतिर जाने भइस् भन्ने। यस्ताबाट बच्नु पर्यो। हामी सनातन वैदिक धर्मको उपासक, हामी पाँचवटा देवतालाई इष्ट देवता मानेर अगाडि बढ्ने। गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास। त्यो गङ्गाको किनारमा नगएर गएर त्यहाँ गङ्गादास नबनियो भने खान पाइँदो रहेनछ। खानको लागि ऊ त्यहाँ गएर गङ्गादास बनेछ, अनि यमुनाको किनारमा गएर यमुना दास नभएर त्यहाँकालाई खाना दिँदा रहन्छन्। अनि त्यो एउटा पेट भर्नको लागि यमुना दास। तपाईँको नाम के हो भन्दाखेरि यमुना दास। यो गर्नु हुँदैन, यो भुल त्रुटि गर्नु हुँदैन। हाम्रो वेद छ, हाम्रा ऋषिमुनि महर्षिहरूले उच्च स्वरले नीति निर्देशन गर्नुभएको छ। प्रातःकालदेखि लिएर सायंकालसम्म, जन्मदेखि लिएर मृत्यु पर्यन्त गरिने आचरणको विषयमा ऋषिमुनि महर्षिहरूले कहीँ भुल त्रुटि गरेका छैनन्, मुक्त कण्ठले उपदेश गरेका छन्। यस्तो सनातन वैदिक धर्म, वैदिक पद्धति छ। यो पद्धति अन्तर्गत रहेर हामीले उपासना गर्दै परम प्रेमास्पद चैतन्यलाई प्राप्त गर्नु छ, प्रभुलाई प्राप्त गर्नु छ। मनुष्य जीवनको मुख्यतम लक्ष्य र उद्देश्य यो हो। अब बाहिर एउटा सामूहिक धर्म हुन्छ, एउटा घरभित्र गरिने व्यष्टि धर्म हुन्छ, त्यो आफ्नो लागि हुन्छ। एउटा समष्टि जो एउटा राज्यमा पालना गर्नुपर्ने धर्म हुन्छ, त्यो धर्म कतै खण्ड विखण्ड हुन थाल्यो भने त्यसको रक्षाका लागि हर व्यक्तिले आफ्ना व्यष्टि चिन्तनहरू परित्याग गरेर मैदानमा उत्रनु पर्ने हुन्छ। धर्म छ र सबै चिज छ। सबैभन्दा ठुलो सनातन धर्म हो। सनातन धर्मभन्दा ठुला हामी कदापि हुन सक्दैनौँ। सनातन वैदिक धर्म छ, आश्रम छ। सनातन वैदिक धर्म छ, हाम्रा कर्म उपासनाहरू छन्। सनातन वैदिक धर्म छ, मठ मन्दिरहरू छन्, हाम्रा कई प्रकारका पद्धतिहरू छन्। सनातन वैदिक धर्म नै अस्ताचलमा गयो भनेदेखि हाम्रो केही पनि रहँदैन। छिन्ने मूले नैव शाखा न पत्रम, फेदै लड्यो भनेदेखि के बाँकी रहन्छ? केही पनि बाँकी रहँदैन। त्यसैले अलि विकराल समय आएको छ, धेरै दुःख झेल्न परिसकेको छ हामीलाई। यो अवस्थामा सनातन वैदिक धर्मको रक्षा कसरी गर्न सकिन्छ त्यो विषयमा एकदमै उच्च चिन्तन गर्नुपर्ने आवश्यकता छ। अब तपाईँहरू धार्मिक हुनुहुन्छ, यी कुराहरू तपाईँहरूलाई धेरै सुनाउनु आवश्यकता छैन, धेरै पटक हामीले सुनाइसकेका छौँ, बुझिरहनु भएको छ। आस्तिक हुनुहुन्छ, नास्तिक हुनुहुन्न। यो महनीय मञ्चमा तपाईँ जो धार्मिक व्यक्ति हुनुहुन्छ उहाँहरूलाई धेरै यो भन्नु आवश्यकता छैन। र हामी जो आचार्यहरू छौँ एक मञ्चमा रहन्छौँ। मैले पहिले भनिसकेँ, यी टीका तिलकहरू आफ्नै ठाउँमा छन्, उपासना पद्धति आफ्नै ठाउँमा छ।
सनातन वैदिक धर्मको जब उद्घोष गर्ने बेला आउँछ, हामी एक मञ्चमा भएर अगाडिपट्टि बढ्दछौँ। यसमा कुनै शङ्का छैन। कमल नारायण स्वामीजीले जुन भन्नुभयो त्यो एकदम मलाई मुटु नै छोयो। आचार्यहरूको ठुलो परिश्रम छ सनातन वैदिक धर्म रक्षाका लागि। आचार्यहरूले ठुलो परिश्रम गर्नुभएको छ। उहाँहरूको परिश्रमलाई हामीले रक्षा गर्नुपर्छ। ठुला ठुला आचार्यहरूको जन्म भएको छ, मनीषीहरूको जन्म भएको छ। उहाँहरूले आफ्नो व्यक्तिगत चिन्तन गर्नुभएको छैन, राष्ट्रिय चिन्तन गरेर जानुभयो, राष्ट्रिय चिन्तन गर्न सिकाएर जानुभयो। एक एक आचार्यहरू जन्मिनु भयो, व्यष्टि चिन्तन नगरिकन उहाँहरू जानुभयो। हामीले पनि समष्टि चिन्तन गरेर अगाडि बढ्नुपर्छ। हामी सनातन वैदिक धर्मका धरोहर हौँ, यसमा तपाईँहरूले साथ दिनुपर्छ। हामी अगाडि बढेकै छौँ। यस्ता यस्ता चर्चा चल्दैछन् राजनीतिको आधारमा। अब धेरै शास्त्रीय विषयतिर प्रवेश गरौँ भने अब यो छोटो समयमा कुन विषयमा प्रवेश गरौँ? भागवत हो। भागवतका जुन पन्नामा छोए पनि त्यहीँ गढिन्छ। परमहंस संहिता हुँदै हो। अब एकछिन आउने व्यक्तिको त्यही शुभकामना होस्, राम्रो होस् भन्ने हो, शुभकामना नै हो, शुभ भाव व्यक्त गर्नु नै हो। आज एउटा छोटो, हुन त तपाईँहरूलाई थाहा पनि भएको होला, राजनीतिको आधारमा यो आडमा